ठिकै छ, तपाईँको?
कहाँ छेस है, घरमा कि माइतमा?
हामी त यता खोटाङ आएका छौँ दिदी आज।
ए, घुम्न हो बिदामा?
घुम्नलाई होला नि।
मन्दिरमा। हलेसी।
खोटाङ हलेसी उता होला हो। अँ।
तपाईँ कहिले जानुभयो काठमाडौँ?
म त 21 गते नै आइहालेँ भाइ।
किन त?
के बस्नु है गाउँमा, झ्याउ लाग्यो मलाई त। कोही छैन, न पल्लो भएर छन् कोही।
सुनसान। अँ क्या, कस्तो सुनसान छ।
गाउँ रित्तो हो के?
कोही छैन।
हाम्रो केटालाई के बनाउनु लाग्यो होला? कोही छैन त, केटाकेटी छैन के बनाउनु लाग्यो?
अहिले भाइ उसमै हो र, पोकुमै हो र?
एउटा।
हाम्रो मेरो छोरो त पोकुमै हो नानी।
कहाँ पढ्ने?
ढाँडे।
ए, पहिल्यैदेखि हो?
अँ, बाबु त 2 वर्ष भइसक्यो त महानगर बसेको।
स्कुल कहिलेदेखि खुल्छ?
हाम्रो 11 गतेदेखि।
मेरो छोरो त ढाँडे पढ्छ त नि।
काठमाडौँ आउँदैन?
ए अह, खोइ थाहा नै छैन। अब स्कुल खुल्न लागिहाल्यो, तिहार पनि आइहाल्यो। रमेश दाइ कता हुनुहुन्छ?
उज्जवल दाईको छोरी र मेरो छोरी सँगै क्लास होला।
ए, दिदीले परेला कस्तो राम्रो बनाउनु भएको छ त।
हाम्रो उज्जवल दाईको छोरी। मैले
अँ।
बनाएको टचअप, के अरे टचअप भन्न त माइक्रो सेभिङ।
नानी तँलाई सानी टिका लगाइदिए उसमा दसैँमा।
कसले?
यहाँ हेर त पार्वती सानीले।
अह, लगाइदिन।
अब मलाई पैसा दिनु।
अँ।
कहिले लाउने त गरेको थिएन।
हो, यो पालि त राम्रो थियो बरु असोजमा लाई टिकाहरू।
हो, निदाएका छैनन् तिनीहरू? तिनीहरू निदाएका छैनन्?
अँ, भर्खर सटर बन्द गरेर आएका, के निदाउनु?
ए, हजुरहरू पसल चलिरहेछ?
अलिअलि भाइ सबै घर गएको छन् के।
अँ। अनि तिहारमा कता जाने त?
त्यहाँमा खोइ विमल यहाँ आउँछ कि विमल त भाउजू माइत जाने, मैले आउँछु।
ए, र साइलो दाइ?
उही घरमै।
तपाईँको लागि के मागेर आइदिउँ खोटाङबाट?
मेरो लागि?
अँ।
मेरो लागि के मागिदिन्छ? के माग्नु पर्दैन, अलिक सुख होस् भन्ने मात्रै। अलिकति सुख उसमा भाँडामा जाडो महिना भाँडा माझ्नु नपरोस् न भनेर।
ल, एउटा वासिङ के अरे, के हुन्छ त भाँडा माझ्ने, भाँडा वास गर्ने किन्नु के। टिकटकमा त देखाएको थिएँ मैले। उहाँ तल दिला रावत भन्ने को दिदी हो?
मैले
को दिदी? नयाँ चिनजान हुँदै गरेको दिदी।
भर्खर लाइभमा चढ्नु भएको, बोल्नुहुन्न, चुप
ए, कहाँ हो घर हजुरको?
हजुर,
लाएर बस्नुभएको।
लाइभमा चढेको पनि थाहा थिएन, पछि थाहा पाएको। मेरो घर दाङ हो, दाङ हो।
कहाँ हो घर हजुरको? ए,
हजुर कहाँदेखि हुनुहुन्छ?
जाडो छ नि,
अहिले कहाँ हुनुहुन्छ? म त यही दिदीको बहिनी हो नि।
मेरो दाङ लमाई भन्ने ठाउँमा। ए, आफ्नै दिदी बहिनी हुनुहुन्छ सावित्रा दिदीको?
अँ।
गर्मी छ कि जाडो छ त्यता? त्यता रहेछ गर्मी नै होला नि अहिले त है।
कहाँनिर?
खोटाङमा।
यो अँ, जाडो।
Thank you.
जाडो रहेछ यतातिर।
जाडोमा भाँडा राखेर त्यो भगवान्लाई मेरो नामबाट चढाइदिए अनि भेटी चढाइदिए, राम्रो सफल हो।
जाडोमा त तातो, जाडोमा त तातो पानी आउँछ त सावित्रा दिदी?
आउँदैन नि, कहाँबाट तातो पानी भेट्नु।
ए आउँदैन, चिसो हुन्छ होला त्यहाँ सायद। हाम्रो उतातिर त तातो पानी आउँछ क्या, त्यो नल्का भन्ने हुँदैन, त्यो दबाएर निकाल्नुपर्छ, तातो पानी आउँछ बिहान।
उता त्यो बहिनी त चियाइ हेरेर बसिरहेको छ, सुत्नु भन्नु।
अब सुत्नुपर्छ।
कति बजेसम्म बस्नुहुन्छ?
हजुर।
कति बजेसम्म बस्ने?
नबस्ने अब म कति दिनमा आज त हो बसेको।
ए ल ल, मेरो पनि एउटा कोइन दिन मिल्ने भएछ।
हो।
अँ, तर म दिँदिनँ। थुप्रो आएको छ त, पहिला त दिनै मिल्दैन थियो। डलर पो आएको छ त नि।
ल राम्रोसँग घुम।
बचाएर राख्न।
अब त्यहाँबाट कताबाट कता कता जान्छौ घुम्न?
यहीँसम्म मात्रै हो, यहाँबाट फेरि त्यहाँ यहाँ त नि के अरे धोबीबाट त ठ्याक्कै काठमाडौँभन्दा नि बढी लाग्ने रहेछ, कम्ता टाढा रहन्छ।
ती मात्रै त्यहीँबाट फर्किने?
अँ।
पोखरा त अस्ति नै गयो हो।
मिस पारू भिडियो खोल्नु न, टिकटक भिडियोमा साह्रै राम्रो देखिन्छ, लाइभमा देखाउँ। ल मैले के अरे दिलारावती दिदीलाई पनि फलो गरिदिएँ। खोइ त,
हस्, म हजुरलाई पनि फलो ब्याक दिन्छु।
खै त फलो गर्न मिल्दो रहेछ, फोनै राख्नुपर्ने रहेछ।
मैले गरेको छु, हजुरले मलाई ब्याक दिनु होला।
हस्।
घर चाहिँ कहाँ पर्यो नि हजुरको? त्यही काठमाडौँ हो?
होइन, मैले भिडियो अन गरेँ।
रामेछाप हो घर हाम्रो।
हाम्रो।
ए रामेछाप।
ल दिदी म गएँ, बाई।
हुन्छ ल, म पनि गएँ, इन गरेँ लाइट।
हस् हस्, सबैलाई बाई बाई, गुड नाइट।
दिदी के छ खबर? ठिकै छ बहिनी।
Bye, good night.
कहाँबाट बोल्नुभयो हजुर? सीमा पन्था माथि आउँ त।